होइन, we are happy तर we are not so excited, किनभने भन्न सकिँदैन यो देश हो होइन, के हुन्छ होइन।
खुसीले के हुन्छ कतिखेर के हुन्छ।
बाटो बन्नु भनेको जेनेरेसन जेनेरेसन जेनेरेसनको लागि हो।
हो।
हामीले त गुजारिसक्यो दुःख सुखले, हामीलाई यहाँ स्वर्गै भए पनि केही हुँदैन, तर यो त संसारलाई चाहिने कुरा हो नि त।
पर्फेक्टली सेटिस्फाइड हामी त एकचोटि नेक्स्ट टाइम अर्को एकचोटि हुन त उहाँको अर्को टार्गेट होला, एक टाइम अर्को एकचोटि चाहिँ महानगरकै मेयर भइदियो हुन्थ्यो भने हाम्रो कामना हो।
उहाँहरूलाई सल्लाह सुझाव चाहिँ कमर्सियली हरित गृह भनौँ न, एक हिसाबले जुन यो काठमाडौँ उपत्यकालाई जुन हिसाबले लगिरहनु भएको छ होइन, यस्तै हिसाबले चाहिँ अर्को नेतृत्वले पनि केही कुराहरू सिकुन्। उहाँले नै मात्र नभइकन उहाँसँग पनि धेरै राजनीतिक जुन मेम्बरहरू हुनुहुन्छ अथवा लिडरसिपहरू हुनुहुन्छ, उहाँले चाहिँ यो कामलाई चाहिँ केही पाठहरू सिक्नुहोस् होइन, अथवा उहाँहरू पुरानो पिँढीहरूसँग पनि केही कुराहरू छ भने चाहिँ उहाँले त्यो अगाडि लिएर चाहिँ बढाउन सक्नुहुन्छ।
अपरेट गर्ने कुरामा महानगरले पनि सम्झाउनु पर्ला, यो हाम्रो दुश्मनीको लागि गरेको होइन भनेर उहाँहरूले पनि बुझिदिनु पऱ्यो। महानगरपालिका आफ्नो ड्युटी गर्दैछ होइन, अनावश्यक त कोही आएको हुँदैन होला। So it's like that, so we are very happy for this.
त्यसैले राजनेताहरूमा सद्बुद्धि पलाओस्, मरेर जाने चोला हो, सके कल्याण गरून्। उनीहरूलाई त मेरो के कामना छ भने तिनीहरू बढी शान्त बन्न सिकुन्, शान्त हुन सिकुन्।
बट समग्रमा 100 जनामा 10 जनालाई दुःख हुँदा पनि 90 जनाको लागि त राम्रो हो नि होइन। 10% जसले अघि नै मैले मेन्सन गरेँ, जसको आफ्नै सम्पत्ति गयो, जसको चार आना जग्गा थियो, उहाँहरू जेरो हुनुभयो, उहाँहरूको लागि पीडा भयो। सायद राज्यले त्यसको लागि केही हेरिदिएको भए हुन्थ्यो होला, त्यो महानगरपालिकाभित्र नपर्ला होइन, राज्यले हेर्नुपर्ने कुराहरू होला। तर जसको समग्रमा हेर्दाखेरि चाहिँ ओभरअल करिडोरको बाटो भनौँ, अरू लेनहरू राम्रो भएन, that is good.
काम गर्दाखेरि पनि कतिपय अवरोध भएको कारणले गर्दाखेरि बालेन अगाडि बढ्न नसकेको हो कि भनेर तपाईँहरू जस्ता जनताहरूले भनिराख्नु भएको छ।
हो, विरोधको लागि विरोध नगरिदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो सबैको सर्वसाधारणको धारणा हो। साँच्चै बालेन शाहले पनि गलत गर्यो भने उहाँलाई समर्थन गर्नुपर्छ भन्ने कुरा होइन, तर विरोधका लागि विरोध नगरिदिए हुन्थ्यो।
त्यसैले राजनेताहरूमा सद्बुद्धि पलाओस्, मरेर जाने चोला हो, सके कल्याण गरून्। उनीहरूलाई त मेरो के कामना छ भने तिनीहरू बढी शान्त बन्न सिकुन्, शान्त हुन सिकुन्।
जस्तै कलङ्की भाटभटेनीबाट चाहिँ अहिले यो करिडोरको आयोजना सुरु भएको छ। तपाईँलाई अनुभव भएसम्म त्यहाँदेखि बल्खु चोकसम्म कतिवटा चाहिँ घरहरू पर्लान् सायद यो ठ्याक्कै यसमै चाहिँ करिडोरमा चाहिँ?
तुलनात्मक रूपमा घर कम पर्छन्। जस्तो तपाईँको एमालेको पनि त्यो चौकीदार घर हो, मेन घर भत्किसकेको छ, पर्दैन होइन। यता क्लियर छँदैछ, यता उपेन्द्रजीले बनाएकोमा तलबाट छोड्या छ त्यो ठुलो बिल्डिङको है। घर सर त्यति पर्दैनन् धेरै, किन ऊ त तलबाट छ क्या। अब रह्यो के भने पस्ने ठाउँमा अलिकति र पालीतिर यो पहरो छ यहाँ, यसको पछाडितिर चाहिँ अलिकति पर्छन्। अब त्यसको लागि के गर्नुपर्छ उहाँहरूले गर्नुपर्छ हेरेर।
अब यो करिडोर खोल्दा सबैभन्दा सहज त यहाँको स्थानीयलाई हुन्छ होला होइन? पहिलो
यहाँको स्थानीयलाई हुन्छ, यिनीहरूका मान्छेलाई हुन्छ, व्यापारीलाई हुन्छ, आउने जानेलाई हुन्छ। यी चर्चमा प्रार्थना गर्न आउनेलाई सजिलो भयो, यता जाम भयो उताबाट जान्छ, कोही डाक्टर कहाँ जानेलाई सजिलो भयो। यो त खोलाको बाटो पनि सजिलो भयो, बाढी आएको थाहा हुने भयो तपाईँलाई, अलिअलि जान्छ, सफाइ हुन्छ। त्यस कारणले यो त सबैको हितको कुरा हो। यसमा त कसैको अहित भन्ने के हो भने अब कसैको सबै घडेरी गएको होला, कसैलाई किनेको झुकिएको होला, नत्र जानी जानी किनेकोलाई खोला किनेकोलाई के गर्ने। यो जग्गा गणेशराज सरको हो, 8 8 आनाको यहाँ 3 रोपनी कति छ यतातिरको, लामो भएर हाम्रो न्यायाधीश साहबले किने होइनन्। अब अहिले खोलाले जान्छ, भाउ बढ्छ यसैको, यहाँ सटर बन्छन् जम्मै, यिनीहरू त त्यसै धनी भइहाल्छ नि।
हेर्नुहोस् न कति दुर्गन्धित छ, फोहोर जति सबै फाल्ने डस्टबिन बनाएको छ नि, ढल मात्रै होइन, यहाँ त सबै त्यस्तै परे फोहोरको डस्टबिन छ।
हो, अब त्यो फोहोर त यो त तपाईँको माथिदेखि आउने खाल्डै हो, यो जाने बाटै छैन। अब त्यो सेकेन्ड फेजमा त्यही बाटो मुनिबाट जुन बनाइन्छ त्यहाँ ढल बनाएर ढल अलग अलग दिनु पर्यो।
करिडोरको योजनामा जस्तै अहिलेको
त्यही हो, मास्टर प्लान बनाउँदा त चले पनि अहिलेको टाउन प्लानिङमा, अर्बन प्लानिङमा यो सामान्य कुराहरू हुन् होइन।
योजनालाई बुझ्नु भएको छ हजुरले करिडोरको योजनामा?
सिवरेज सिस्टम होइन, मैले त अर्बन प्लानिङ पढाए मान्छे हुँ म। कुरा के हो भने अर्बन प्लानिङ गर्दाखेरि सिवर होइन बुझौँ नि भन्ने होइन, नबुझेर होइन क्या, नबुझेर होइन बिचरा।
कतिपय यहाँ स्थानीयले बुझ्नु भएको छैन, बुझाइदिनुहोस् न हजुर।
अब त्यो त्यसै छटपट्टि छ क्या, ग्याङ छ, अब गर्ने के, सबैले सबै कुरा त बुझ्दैन नि, बुझाएर पनि सकिँदैन। रहेको कुरो के भने दीर्घकालीन मास्टर प्लान हुनु पर्यो, सबै बसेर सर्वपक्षीय गरेर पास गरिसकेपछि त्यसैलाई कार्यान्वयन गर्नु पर्यो क्या। अरूले अर्को चुनाव आउँदा नि कार्यान्वयन गर्ने। केशव स्थापितले त एउटा कुरा भन्नुभएको थियो कि पहिले, पछिको कुरा अर्कै हो। मैले त अरू केही गरे होइन, पिएल सिंहले चाहिँ इन्टरनेसनल रिलेसनसिप बिल्डअप गरिदिनु भएको थियो, पैसा सैसा जुटाइदिनु भएको थियो, मैले त्यही खर्च गरेर काम गरे आउँ भनेको थिएँ। त्यो उदार दिल हुनु पर्यो त्यो लेभलको।
त्यो कुरा अरू कुरा मलाई थाहा छैन त्यो मान्छे कस्तो छ भन्ने विषय, तर उसले त्यो एउटा प्रश्न थियो कि पिएल सिंहले काम गरेन भने ऊ भिरेर उहाँ अमेरिका न्युयोर्कतिर तिनी नगरपालिकाका भगिनी सम्बन्ध गराउनु भनेर ऊ डुलेर पैसा जुटायो।
त्यो बोलेको पोइन्ट चाहिँ अहिले पनि याद आउँछ
अब कार्यकाल त उसको सधैँ भएन, त्यसपछि केशव स्थापित आयो, त्यही पैसाले आएको योजना कार्यान्वयन गर्यो होइन। एउटाले प्लान बनाइदियो, अर्कोले रिसोर्स जुटाइदियो, अर्कोले इम्प्लिमेन्टेसन गर्यो। सबै जनताको लागि हो, सबैले राम्रो काम गरे भन्ने हुन्छ, त्यो केही बिग्रिँदैन।
है। चिटिक्क चाहिँ अब करिडोर बन्दा, ढल व्यवस्थापन हुँदा होइन, अब भनौँ न वर्षेनी यो डुबान नहुँदा यहाँको जनताहरू त त्यतिकै पनि खुसी हुने भयो नि होइन।
त्यही त सरकार, जनता, राज्यको स्रोत है, कति बग्यो यहाँ, मान्छे बगे, के के भयो, त्योबाट त बच्यो नि त कमसेकम।
मान्छे पनि बगाउँथ्यो है यो खोलाले
मान्छे बगाए यहाँ उसमा बग्यो, पछि अरू पनि बग्यो, तल लास भेटियो भन्छ होइन, त्यो बल्खु चोकमा, त्यो भएर हो।
है।
अब यो निकै थोरै तर निकै महत्त्वपूर्ण हो यो। यसले धेरै लोड कम गरिदिन्छ, कुलेश्वरकै लोड कम गर्छ, कलङ्कीकै लोड कम गर्छ, ट्राफिक त्यही त, ट्राफिकदेखि लिएर तेलको जामको सबै कुराहरू राहत छुटाइदिन्छ।
सर्वप्रथम ट्राफिक जाम होइन।
हामीलाई त अब यहाँबाट गएर कमसेकम त्यो पल्लो पुल भेट्न पाए पनि मान्छेहरू जान्थे दुःख सुखमा भन्ने छ क्या। अहिले त ठुलो शोकको त कुरै भएन यो देशमा।
अब यहाँ कतिपयले चाहिँ आधाउधी मानिस भनौँ, सामाजिक सञ्जालमा भनौँ, कता कता चाहिँ यो चाहिँ बालेनको वीरता हो र बालेनले के गरेको यस्तो, बालेनले डोजर मात्रै लगायो, भत्कायो मात्रै भन्छन् एकातर्फ।
होइन, उनीहरूले बनाउनु पर्यो, उनीहरूले आवाज दिउन्, बालेनले पनि त्यो कुरा सम्झिरहन्। तर मैले देखेको प्र्याक्टिकल कुरा के हो भने क्लियर गर्नु जस्तो च्यालेन्जिङ काम अरू होइन। बालेनले जस पाउन्न बनाएन भने भत्काए मात्रै भने गाली पाउला, अर्कोले बनाउँछ त्यसले जस पाउँछ। तर यो सहमतिमा क्लियर गराउनु भनेको कुरो ठुलो हो क्या अहिलेको समाजमा। जुन पैसा त जहाँबाट पनि आउँछ नि, जसले नि बनाउँछ नि। बनाउने कुरो त्यति ठुलो छैन, तर के हो भने बनाउन सक्ने ठाउँमा त बनाउनु पऱ्यो नि। फेरि पिच भत्काउने, त्यहाँबाट 15 दिनसम्म मान्छेलाई धुलो खुवाएर जिन्दगीभरि 7 वर्ष धुलो खुवाइदियो यहाँ यो है। त्यस कारणले बनाउने मास्टर प्लान कार्यान्वयन गर्ने फेज एउटा हुन्छ। क्लियर गरिदियो भने त लाटीको पैसा जसले आएर पनि त पैसा फकालो, जसले बनाऊ, वडा अध्यक्षलाई पैसा दियो उसैले बनाइदिन्छ ठेकेदार।
अब यो पिच, यो त यो करिडोरको त पिच हुने आयोजना पनि पास भइसकेको छ भन्ने सुनेको छौँ।
त्यही त होस्, राम्रो होस्, पोल्युसन घट्छ होइन, बाढी पनि कम आउँछ होइन।
खुसी हुनुहुन्छ तपाईँहरू?
हामीलाई त विकास देखेपछि राम्रै लाग्छ नि।
केही परिवर्तन हुँदैछ?
पहिले चाहिँ विकृति थिएन, विकास पनि थिएन। अहिले विकृति मात्रै बढेको बेलामा अलिअलि विकास भयो भने मान्छेले खुसी, धेरै बुढाबुढी खुसी भइरहेको देखिरहेको छु मैले। म अलिकति आध्यात्मिक उसको कुरा गरेको हो, अब राजनीति त धेरैले गरे।
दाइ नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम पूर्णनारायण महर्जन हो।
यो बल्खु खोलाको ठ्याक्कै खोला किनारमै छौँ हामी, खोलामाथि नजिकै छौँ होइन?
हजुर हजुर,
यहीँको स्थानीय हुनुहुन्छ?
म स्थानीय भन्नुपर्दाखेरि मेरो 14 नम्बर वडा नै पर्छ, तर मेरो घर चाहिँ बल्खु हो।
ए, अहिले यहाँ जहाँ हुनुहुन्छ यहाँ चाहिँ कति वर्षदेखि, कति सालदेखि यहाँ बसिरहनु भएको छ?
साल भन्दाखेरि अब खोइ धेरै साल त भएको छैन, तर मलाई भनौँ अब म त यहाँ चाहिँ आउने जाने मात्रै हो कुरा खास त।
अहिले पछिल्लो समय यो खोलाको मापदण्ड, खोलाको यो जुन एउटा मापदण्डको हल्लाले धेरै जनताहरू त्रसित छन् भन्ने कुराहरू छ। तपाईँहरू पनि अब यहाँ हेरिरहनु भएको छ, यति बेला काठमाडौँ महानगरले बल्खु खोलामा पनि यो करिडोरको योजनालाई अगाडि बढाइरहेको छ है। बागमती सभ्यताको करिडोरको योजना काठमाडौँ महानगरले साथ दिइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब हेर्ने सन्दर्भको कुरा गर्दाखेरि अब जसरी सरकारले यसलाई निर्धारण गरेको छ त्यो निर्धारणको आधारमा अब जनताले पनि त्यसमा साथ दिनुपर्ने कुराहरू छ। अब कतिजनाले चाहिँ अब प्रायः जसोले साथ दिइ नै रहेको छ। त्यो मैले मतलब भनौँ अब मार्फत हेर्दाखेरि पनि, मिडिया मार्फत हेर्दाखेरि पनि र सँगसँगै अब म पनि अब यहाँ यसो हेर्न आएको हो। अब यहाँ हाम्रो पनि यो उसको जग्गाहरू भएको कारणले गर्दाखेरि यसलाई कहाँ के कसो गर्छ भनेर अब यो मलाई खबर आएको कारणले गर्दाखेरि म यहाँ आएर
आफै चाहिँ तपाईँ पनि यो करिडोरको योजनालाई साथ दिन आउनु भएको छ, अब आफ्नो जग्गा परे पनि छुट्याइदिन आउनुभयो?
त्यो हामी छुट्याइ पनि सकेका छौँ।
यो मापदण्डको बारेमा थाहा छ हजुरलाई?
त्यो चाहिँ अब 10 मिटर चाहिँ भनेको छ क्यारे होइन। अब यो खोला चाहिँ कोही ठाउँमा ठुलो छन्, कोही सानो छन् होइन।
ओहो, कतै मिचेका छन्?
अब त्यो कति मिचेका छन्, कति अब छोडेका छन्। अब त्यो कुन प्रकारले अब सरकारले चाहिँ त्यसलाई अब निर्धारण गर्ने कुरा हो। त्यो निर्धारणको आधारमा अब भोलिको दिनमा अब के प्रकारले जान्छ त्यही प्रकारले जानुपर्ने। अहिले चाहिँ भनौँ एउटा 10 मिटरको हिसाब किताब भन्नु पर्दाखेरि चाहिँ अब हामी 10 मिटरलाई चाहिँ अब त्यो मतलब पनि छुट्याइसकेका पनि छौँ।
ए, तपाईँहरूले पनि साथ दिने अवस्थामा छ।
हजुर,
अहिले त अब यो जस्तै बल्खु खोला, अब तपाईँ यहीँको स्थानीय हुनुहुँदो रहेछ है, पुर्खौली यहीँ होइन त तपाईँको है, 14 नम्बरवासी हुनुहुन्छ।
एक प्रकारको हजुर हजुर।
यो बल्खु खोला कस्तो थियो हिजोको दिनमा, त्यो एउटा त्यति बेलाको खोला खरे?
अब यो बस्ती बस्नुभन्दा पहिला अथवा यहाँ मलाई भनौँ भ्यालीभित्र अब जुन प्रकारले खोला छेउमा त्यतिखेर बस्ती थिएन। अब बल्खुमा हामी बस्दा रहँदाखेरि त्यही बल्खुकै पानी खान्थ्यौँ, बल्खुमै खेल्थ्यौँ, बल्खुमा माछा मार्थ्यौँ, लुगा धुनेदेखि लिएर सम्पूर्ण कुरा हामीले त्यो बल्खुबाट चाहिँ हामी मलाई भनौँ एउटा जीविकोपार्जन गरेर आइरहेको मान्छेहरू म होइन।
चलिरहेको त्यो यथार्थै छ होइन त त्यो।
यथार्थ अहिले चाहिँ अहिलेको हिसाब किताब गर्दाखेरि दुनियाँको ढल त्यही राखिदिएका छन् होइन। अब यसलाई चाहिँ अब भोलि सरकारले किन किन आधारमा कुन आधारमा यसलाई चाहिँ अब के भन्छ विकासको सन्दर्भमा आउँदाखेरि अब के गर्ला नि, अब सरकारको महात्मा कुरा हो यो। अब
अहिले जस्तै करिडोरको योजना सँगसँगै ढल पनि खोलामा नमिसाउने योजना पनि रहेछ होइन?
हजुर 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 पाइन्न भन्ने कुरा हो।
बुझ्नुभयो यो कुराहरू? बुझ्नु भएको छ? ढल पनि अब खोलामा नमिसाउने भन्ने कुराहरू छन्। अब यो तपाईँहरू यहीँको स्थानीय खोला किनारमा कतिपय तपाईँको आफन्तैको पनि घर होला अथवा के होला अथवा जग्गा जाला घर जाला, यो करिडोर बन्नुपर्छ या पर्दैन तपाईँको विचारमा, तपाईँ के भन्नुहुन्छ?
अब एक प्रकारले अब कति ठाउँमा बाटो मतलब भनौँ नभएको कारणले गर्दाखेरि कति जग्गा हुनेहरूको एउटा भनौँ अब त्यो ल्यान्डलक जस्तै कुरा भइरहेको हो होइन। अब कतिजनाको अब भनौँ होला भनौँ अब 3-4 आना, अब 3-4 आना के त अब 6-7 आनै जान्छ जानु त होइन। अब त्यो बाटो खोल्दाखेरि अब हुन अब सरकारको निर्णयलाई चाहिँ गर्ने सन्दर्भमा कुरा गर्दाखेरि अब भनौँ दिन्न लिन्न भन्ने कुरा त आएन। जुन नियमको हिसाब किताबमा जुन गर्दाखेरि आफ्नै परे पनि अब अर्काकै परे पनि त अब त्यसलाई चाहिँ अब भनौँ छुट्याइदिनु त पर्यो नै।
हो। अब यो जुन खोलाले चाहिँ दुःख कतिको दिइरहेछ यहाँको स्थानीयहरूलाई, डुबानदेखि यहाँ चाहिँ हुन्छ नि बगाउने कुराहरू कस्तो छ?
अब यो त डुबाउने भन्दाखेरि अब अस्ति भर्खरै पनि अब आयो होइन। अब त्यतिखेर धेरै मान्छेको भनौँ अब रुवाबासी नै भए, अब मतलब घर घरमा पुरै पनि पानी पसे। अब हुन त अब यो सधैँ वर्षैमा आउने पनि होइन, यो अब वान्स इन अ वाइल भने जस्तो कुरा। अब भनौँ 10 वर्ष के अरे 40-50 वर्षपछि अब 30-40 वर्षपछि आउने हो।
प्रकृतिको कुरा हो भन्न सकिँदैन, यो समयमा आउने हो भन्दा पनि जस खोलाले खोलाको बाटो खोज्छ भन्ने एउटा उदाहरण छ नि, त्यो चाहिँ हुँदो रहेछ भन्ने भयो होइन?
प्रकृतिको कुरा हजुर हुन्छ हो।
होइन, त्यो चाहिँ खोलाले चाहिँ आफ्नो बाटो खोज्दो रहेछ भन्ने कुरा हुँदो रहेछ। तर विकास सँगसँगै त्यो पनि भन्न मिलेन, जसरी एउटा नदी किनार कोशी यो त होइन, यो त एउटा खरे हो। अब विकास सँगसँगै सहजीकरण सँगसँगै एउटा हुन्छ नि, यो चाहिँ खोलै हो होइन त, खोलै होइन बल्खु खोला होइन।
खरे होइन, यो खोलै हो, खोलै हो, खोला खरे होइन।
अब जस्तै यो बाटो खुलेपछि कसलाई चाहिँ सहज हुन्छ, तपाईँलाई के लाग्छ?
अब सहजको कुरा गर्दाखेरि जब बाटो खोलिँदाखेरि अब प्राय जस्तो मान्छेलाई सहज नै हुन्छ जस्तो मलाई मेरो चाहिँ मलाई भनौँ सोचमा त्यस्तो लाग्छ। अब हुन त अघि भने मलाई दुई चारजनाको अब दुई चार मलाई भनौँ मानिसहरूको अब गयो जाँदाखेरि अब अर्को पनि
कतिको त अब रोजीरोटी भनौँ उठीबास हुने अवस्था छ, सबै सकिने अवस्था पनि छ नि त।
छ नि त छ नि।
अब राज्यले यस्ता विषयलाई चाहिँ के गर्दै हुन्थ्यो, तपाईँको के छ जिज्ञासा?
अब राज्यले यसको निर्क्योल गरेर अब भनौँ अब राज्यको मातहतमा भएका अथवा भनौँ जस्तै अब भनौँ अब के भन्छ यो कर तिरिरहेका छन्, मालपोत तिरिरहेका छन्, यी सबै गरिरहेका छन् सरकारलाई होइन। अब सरकारले पनि त्यसको एउटा मतलब भनौँ के भन्छ त्यसलाई अब क्षतिपूर्तिको हिसाब किताबमा मुआब्जाको हिसाब किताबमा सरकारले अब कुन आधारमा कस प्रकारले के प्रकारले अथवा चाहिँ मलाई रिप्लेसमेन्ट गर्ने हो कि यहाँको ठाउँको अर्को ठाउँमा दिएर हुन्छ कि त्यस प्रकारले मलाई केही नभएकोमा, किन अहिले त अहिलेको हिसाब किताबमा मान्छेमा अब भनौँ पैसा भएर पनि अब के अरे जग्गा किन्नु अवस्थामा छैन, सक्दैन, किन धेरै महँगो छ आनाकै अब भनौँ त्यसै ठाउँमा पऱ्यो भने अब करोड पनि पुगेका छन् होइन।
क्षतिपूर्ति मौजा होइन? हो। कतिपय मानिसले त अन्जानमा किनेको अवस्था छ, यहाँ बेच्नेले चाहिँ बेचिदिएर हिँडिदिएको अवस्था छ, कतिपयलाई थाहा छैन यो खोलैमा पर्छ, खोलाको जग्गा पनि हो भन्ने कतिलाई त थाहा पनि हुँदैन नि त होइन? उनीहरूलाई त धेरै गाह्रो छ अहिले होइन?
त्यो चाहिँ अब हुन त अब सबैलाई सबै कुराको ज्ञान हुन्छ भन्ने पनि छैन होइन।
ओहो हो।
ज्ञान नभएको कारणले गर्दाखेरि अब जति पनि एउटा निकायले गर्नुपर्ने कुरा चाहिँ अब निकायले अब त्यो चिजलाई चाहिँ मलाई भनौँ सजग बनाउनु पर्ने थियो होइन।
अब यो बल्खु खोलाको करिडोरको सपना योजना कहिलेदेखि थियो तपाईँहरूलाई थाहा छ?
त्यो त मलाई एक्ज्याक्टली मलाई भनौँ म पक्का पक्की रूपमा त्यति मलाई चाहिँ ज्ञान भएन मलाई।
धेरै स्थानीयको भनाइ चाहिँ पुरानो योजना हो, यो कहिले हुन्छ के हुन्छ भन्ने थियो। अब अहिले त धमाधम बाटो फेरि नक्सा पुरै बाटो खोल्न थालेछ, काठमाडौँ महानगरको डोजर चलिरहेछ। अब आयोजना चाहिँ बागमती सभ्यताको आयोजना रहेछ होइन?
अब हुन त अब खोला छेउको अब के भन्छ अब त्यसलाई अब आयोजनालाई ल्याउँदाखेरि अब खोला छेउमा गर्नुपर्ने, अब भनौँ ट्र्याक खोल्नुपर्ने, खोलेको त राम्रै पनि हो हुन त होइन। अब बागमती मात्रै नभइकन अब सबै प्रायः जसो खोलालाई चाहिँ अहिले जुन सरकारको हिसाब किताबमा त्यो निकालेको छ क्यारे, मैले जाने बुझेको आधारमा।
अब जे होस् यो अहिले भइरहेको काम चाहिँ पुरानै कार्यान्वयन भएको भन्ने कुराहरू छ। अहिले त फेरि अदालतले विभिन्न कुराहरू पनि गरेर जनताहरू त्रसित पनि छन् होइन। अब यो बल्खु खोला मात्रै नभएर उपत्यका त खोलै खोला हो एक तरिकाले त हिजोको दिनमा होइन, खोलै खोला छ नि त यहाँ त जनताहरू त्रसित भएको अवस्था छ। तपाईँहरूले चाहिँ बुझ्नु भएको छ यो मापदण्डको विषयमा?
अब यो हालसालै कुरा म त बुझेँ, भन्नु आजभन्दा मलाई 6-7 वर्ष पहिला चाहिँ मैले बुझ्न त बुझेको वडाबाट चाहिँ अब 5 मिटर भन्ने कुरा थियो क्यारे पहिला चाहिँ, अनि पछिबाट फेरि 10 मिटरको यो
अहिले त बढ्दै बढ्दै 40 मिटर 60 मिटर भन्ने पनि छ।
अब
अब अदालतले पनि कार्यान्वयन गरिदिएको अवस्था छ, हेर्नु न
त्यस कारणले गर्दाखेरि अब मैले सुनेको पहिला थाहा भएको हिसाबमा 5 मिटर चाहिँ छोड्नुपर्ने हो खास त। अनि त्यहाँबाट अब अहिले आएर फेरि 10 मिटर भनेका छन्। अब भोलि के होला त्यो आफ्नै ठाउँमा होला।
है।
हजुर
जस तपाईँ चाहिँ यहाँ अब आफ्नो कति जग्गा पर्छ छुट्याउनलाई आफै आउनु भएको छ, छुट्याइसक्नु भएको छ होइन।
हजुर, हामीले छुट्याइ पनि सकेका छौँ।
काठमाडौँ महानगरको डोजर उताबाट आइरहेछ। पछिल्लो समय नेतृत्वहरूलाई हेर्दै गर्दा काठमाडौँ महानगरको नेतृत्वलाई कसरी हेर्नु भएको छ?
अब खोइ अब त्यसलाई कसरी हेर्ने भन्नु अब खोइ।
कस्तो लाग्छ ठ्याक्कै तपाईँलाई नेतृत्व, अहिलेको नेतृत्व, अहिलेको मेयर साहब, टिम, काठमाडौँ महानगरको टिम?
अब एक प्रकारको चाहिँ मलाई सहजीकरण गर्ने सन्दर्भमा ठिकै पनि हो होइन। अब कतिचोटि अब अघि भने जस्तै मुआब्जाको सन्दर्भमा अथवा मान्छेले दुःख परेको सन्दर्भमा अब त्यसलाई चाहिँ कसरी अब मलाई भनौँ त्यसलाई चाहिँ अब सरकार थ्रु सरकारले चाहिँ त्यसलाई चाहिँ अब भनौँ
सहजीकरण गरिदिनु पर्यो, एउटा बाटो देखाइदिनु पर्यो। यही छ।
सहजीकरण गर्ने सन्दर्भमा चाहिँ अब उहाँहरूले पनि अब हेर्नुपर्ने कुरा हो। अब सरकारसँग त अब के भन्नु छ।
अरू क्षेत्र के छ जस्तै काठमाडौँ महानगरको अहिले परिवर्तनको कुरा धेरै चर्चा छ नि त तपाईँहरूको त। यति बेला काठमाडौँ महानगरवासीलाई त भाग्यमानी भनेको छ नि तपाईँहरूलाई। हेर्नुहोस् त आजको अब राजधानी, आजको राजधानी त होइन, यो युगको राजधानी हो होइन, त्यत्तिकै पनि सहर, ठुलो सहर नेपालकै। अब तर पनि अहिलेको टिमलाई कसरी हेर्नु भएको छ?
होइन, अब समय परिवर्तनको हिसाब किताब हो। अब भनौँ परिवर्तन हुने क्रममा अब भनौँ अब सधैँ एउटै रहने कुरा त भएन। अब भनौँ अब एउटा।